म निर्वाचित भएर आइसकेपछि तिलागुफा नगरपालिकाका 11वटा वडामा हामीले 300 किलोमिटर त हामीले कच्ची ट्र्याक ओपन गर्ने काम गऱ्यौँ। भने मैले मेरो कार्य सम्पादनप्रति सन्तुष्टिलाई हेर्ने भने त म सन्तुष्टि भयो भने त जनता पनि सन्तुष्टि भयो नि त। यदि साँच्चीकै असल नियतका साथ काम गर्ने हो भने 15 महिना भनेको 15 वर्ष हो। किनभने उहाँसँग आफ्नो आन्तरिक आम्दानी स्रोत नै प्रशस्त छ त स्रोत परिचालन गर्नुभएको छ। हामी जस्तो पालिकाको स्रोतमा भएर उहाँले काम गरौँ न। स्थानीय तहमा मलाई नेपालको संविधानले निर्विरोध घोषणा गरिदिए पनि म दोहोरिने पक्षमा छैन। होइन, म त मेयर कसरी भएँ भन्ने कुरो मलाई नै थाहा छैन। म औँलामा गनेर भनिदिन्छु, भोलिका भावी प्रधानमन्त्री हुने मान्छेहरूसँग मेरो अच्छा खासा दोस्ती छ। म पुरै भ्रममुक्त छु। छ, अझै छ, बाँकी छ। अर्थमन्त्री प्रकाश शरण महतसँग मैले टेबलमा आँसु झारेर मैले चाहिँ तपाईँको बजेट सुनिश्चित गरिदिनुहोस् भने मैले, तर उहाँले गर्नु भएन। यसो हेर्दाखेरि मेयर भन्छन्, गाउँमा गए म भन्छु होइन मेयर होइन, म गियर हो है हजुर। यो अड्किन्छ किनभने स्रोतै छैन, तपाईँहरू धेरै मेयर भनेर धेरै आश नगर्नुहोस्।
अहिले यहाँले पुरा गरिसकेका मुख्य 5वटा काम भन्नु पर्यो भने के के भन्नुहुन्छ?
मैले चुनावमा जनताको बिचमा म पात्र भएर जाँदा, म त्यो बेला पात्र थिएँ, प्रतिनिधि थिइनँ। म पात्र भएर जाँदा मैले जनताका बिचमा तपाईँको 5वटा कामै गर्छु भनेर मैले घोषणापत्रमै उल्लेख गरेका थिएँ। जब म प्रतिनिधि भएर जनताले पठाउनु भयो, घोषणापत्र मार्फत पात्रलाई प्रतिनिधिका रूपमा पठाउनु भयो, मैले सकेसम्ममा आज चौथो वर्षमा दौडिँदै जाँदा मैले शिक्षाको पूर्वाधारलाई जुन प्राथमिकतामा राखेका थिएँ त्यो आज मैले चाहिँ तपाईँको 80% त्यसलाई चाहिँ तपाईँको पुरा गर्ने कोसिस गरेँ। अर्को जनतालाई आय आर्जनमा जोड दिनुपर्छ, त्यसको पूर्वाधार भनेको सिँचाइ। मेरो नगरपालिकाको जुन त्यो बेलाको सिँचाइ कुलोहरूको अवस्था थियो, आज त्यसलाई 70% तिलागुफा नगरपालिकाको सामान्यकरण अनुदान वा राजस्व बाँडफाँडबाट होस् वा प्रदेश सरकारका मन्त्रालयसँग समन्वयबाट होस् वा सङ्घीय मन्त्रालयका मन्त्रालयहरूसँग समन्वय गरेर मैले त्यो डेटाबेसमा मैले त्यो काम गरेको छु। अर्को मैले चाहिँ मेरो त्यो बेला घोषणापत्रमा मैले उल्लेख गरेको थिएँ, हरेक नागरिकलाई मैले रोजगारसँग, बेरोजगारलाई रोजगारसँग सिर्जना गर्नेछु। त्यो रोजगारीका ढोकाहरू खुल्ला राख्ने प्रयत्न गरिरहेको छु। बेरोजगारलाई रोजगारी दिन त त्यो चान्चुनको कुरा त होइन, तर कम्तीमा चाहिँ तपाईँ यसलाई पर्यटनसँग जोड दिएर हामीले अबको हाम्रो यो है रोजगारी, त्यो ढोका पनि खुल्ला गर्ने कोसिस गरेको छु। मलाई लाग्छ अझ मसँग 15 महिना समय छ, मैले त्योलाई पनि 50% तपाईँको 50% पुरा गर्ने अझै पनि मसँग छ, सामर्थ्य छ, म त्योसँग जाँदैछु। अर्को मैले तपाईँको 5 वर्षमा जनताका बिचमा के भने तपाईँहरूलाई 11वटा वडामा सडक सञ्जालले जोड्ने छु है। हाम्रो छ तपाईँको यो भूगोलमा देख्नु भएको छ, हिँड्नु भएको छ, धेरै जसो साथीहरू छ तपाईँको रारा आउने साथीहरू आउँछन्, ए मेयर साहब यहाँ बस्ती छ र भनेर भन्छन्, बस्ती छ र भन्छन्। मेरो 11वटा वडामा मैले प्रत्येक टोलमा समय दिएर टोललाई मात्रै भेटघाट गर्ने 42 दिन चाहिन्छ, हिँड्दाखेरि 42 दिन चाहिन्छ। अहिले 11वटा वडामा एउटा विपदका कारणले पुलसँग हामी 9, 10, 11सँग जोडिन सकेनौँ, बाटो पुरै तयारी छ र तपाईँको एउटा पुललाई यो वर्ष प्रदेश सरकारको बजेट स्रोत सुनिश्चितता गराउँदैछु बहुवर्षीय। एउटा पक्की पुल मैले चाहिँ विपदको सामना गरेर बगाउनु पर्यो। तत्पश्चात तपाईँको मेरो 9, 10, 11 जुन खोला तिलापारी छ, तिलापारीको त्यो वडा छ तपाईँको अहिले सडक सञ्जालमा, सडक सञ्जाल छ, निर्माण भइसक्यो, स्तरवृद्धिसम्म स्तरवृद्धि पनि भएको छ र हुने तयारीमा पनि छ। तर त्यो पुलको कारणले मैले तपाईँको बेला बेलामा प्रदेश र सङ्घ सरकारसँग लखडा झगडा गर्दै पुल चाहिँ बजेट हाल्न सफल भएको छु। तर बजेटमा के देखायो भने इस्टिमेटले देखाउँछ 10 करोड लागत, र सरकारले पैसा दिन्छ कति 2 करोड। 2 करोड भए त कामै भएन। अनि त्यसलाई होइन कम्तीमा यो 10 करोड लागत सुनिश्चित गरिदिनुहोस् न भनेर अहिले पनि मैले पहल गरिरहेको छु। मलाई लाग्छ म निर्वाचित भएर आइसकेपछि तिलागुफा नगरपालिकाका 11वटा वडामा हामीले 300 किलोमिटर त हामीले कच्ची ट्र्याक ओपन गर्ने काम गऱ्यौँ भने हामी आज चाहिँ तपाईँको स्तर वृद्धि हामीले यो 4 वर्षको पिरियडमा हामीले 32 किलोमिटर स्तर वृद्धि गरेका छौँ। जुन हिसाबले पात्रका रूपमा प्रतिनिधि भएर आउँदा जुन जनताका बिचमा बोलिएको थियो त्यो कामलाई हामीले क्रमशः, किनभने हाम्रो स्रोत यहाँ मसँग चाहिँ त काम गर्ने इच्छा शक्ति धेरै थियो, स्रोत टन्न भए भए तपाईँको यो 2 वर्षमै सकिने काम हो। स्रोत छैन, स्रोतलाई आधार मान्दै हामी चाहिँ न्यूनतम हामीले बोलेका र जनताका बिचमा घोषणापत्रका बिचमा लिएका कुराहरू पुरा गर्ने जमर्कोमै छौँ। लाग्छ पछिल्लो यो मितिमा तपाईँहरूसँग मैले कहीँ इन्टरभ्यू दिन पाएँ भने म तपाईँहरूलाई फोटो, डेटा, जनताको भोइस तिनटै तपाईँहरूलाई पेस गर्न सक्छु। यो मसँग छ त त्यो क्षमता छ।
यो 15 महिना बाँकी हुँदाखेरि चाहिँ अहिले आफैले स्वमूल्याङ्कन गर्दाखेरि कति सन्तुष्ट हुनुहुन्छ र 100 नम्बरमा आफैले आफैलाई दिँदा कति नम्बर दिनुहुन्छ?
होइन, यसो सन्तुष्टिको कुरा गर्दा त म आफैलाई नम्बरै दिने काउन्टिङमै राख्दैन मैले। यो भन्दा के भने भन्नु होला, अब मैले मेरो कार्य सम्पादनप्रति सन्तुष्टिलाई हेर्ने भने त म सन्तुष्टि भयो भने त चतुर जनता पनि सन्तुष्टि भयो नि त। मेरो जनतालाई जुन बेला मैले सन्तुष्टि दिन सक्छु, फलानु मेयरले आफ्नो 5 वर्षको कार्यकालमा बोलेका सबै कुराहरू पुरा गर्यो भनेर चाहिँ त मेरो समय सीमा 2083 चैत मसान्तमा जान्छ, अर्को सरकारले चुनाव घोषणा गर्ने बेलासम्म। त्यो बेलामा चाहिँ म आफ्नो कार्य सम्पादनको नम्बर दिने तयारीमा छु।
जस्तो
अहिले दिएँ भने त मेरो मूल्याङ्कनै भएन नि त। काम गर्न धेरै बाँकी छ, स्रोत साधन ल्याउन धेरै कुरा छ तपाईँको बाँकी छ,
तर समय त धेरै छैन नि अब।
होइन, काम गर्नका लागि र तपाईँको जुन समन्वय पार्टलाई प्रभावकारी ढङ्गले जसरी हामी समन्वय गर्छौँ प्रदेश सरकार, सङ्घ सरकार, गैर सरकारी सङ्घ संस्थाहरूसँगको जुन समन्वयको पार्ट छ, यो समन्वयको पार्टमा यदि साँच्चीकै असल नियतका साथ काम गर्ने हो भने 15 महिना भनेको 15 वर्ष हो, 15 वर्ष नै हो जस्तो लाग्छ मलाई।
तपाईँले त्यस्तो स्थानीय तह देख्नु भएको छ जसले चाहिँ एकदमै भयङ्कर काम गरेको छ, यस्तो गर्न पाए हुन्थ्यो भन्ने खालको देशभरि हेर्दाखेरि 3टा मेयरको नाम लिनु पर्यो भने लिन सक्नुहुन्छ?
मैले मेयरको नेटवर्कमा पनि म राम्रै छु, किनभने नगरपालिका सङ्घको केन्द्रीय सदस्य छु। मैले 3टा होइन 7वटा मेयरको नाम लिन सक्छु, तर उहाँहरूको नाम लिन म चाहन्न, किनभने उहाँसँग आफ्नो आन्तरिक आम्दानी स्रोत नै प्रशस्त छ त स्रोत परिचालन गर्नुभएको छ। हामी जस्तो पालिकाको स्रोतमा भएर उहाँले काम गरौँ न, अनि बल्ल म नाम लिन्छु।
नगरपालिकाको नाम लिँदा चाहिँ?
नगरपालिकाको नाम लिँदा काठमाडौँमै अवस्थित छ तारकेश्वर, कर्णाली प्रदेशमा तपाईँको अर्को छ तपाईँको शारदा नगरपालिका, र तपाईँ पर पश्चिममा जाँदा म धनगढी महानगरपालिकालाई नाम लिन चाहन्छु।
अब एकदमै छोटकरीमा भन्दाखेरि चाहिँ अबको 15 महिनामा हजुरले आफ्नो नगरपालिकालाई कस्तो बनाएर छोड्दै हुनुहुन्छ?
मैले अबको मेरो यो कार्यकालको अन्तिम अन्तिम वर्षमा दौडिरहेको छु। मैले अर्को जनप्रतिनिधिलाई हस्तान्तरण गर्दा सुशासन कायम भएको नगरपालिका, भ्रष्टाचार निर्मूल नगरपालिका, अन्त्य भएको नगरपालिका, सकेसम्ममा जनताका कुरा सुनेर योजना बनाउने नगरपालिका, म अरू केही सुम्पिनेवाला छैन। यी तिनवटा चिज अर्को जनप्रतिनिधिलाई म सुम्पिएर जानेवाला छु।
दोहोऱ्याउने विचार छ कि छैन?
स्थानीय तहमा मलाई नेपालको संविधानले निर्विरोध घोषणा गरिदिए पनि म दोहोरिने पक्षमा छैन, दोहोरिने पक्षमा छैन।
तर्सेर कि फेरि माथि जाने सोच?
अनि यसो स्रोत साधन नभएपछि किन दोहोरिने? स्रोत साधन नै छैन र आफ्ना जनतालाई, जो जनताले पात्रलाई प्रतिनिधि बनाएर पठाउँछन् उहाँहरूलाई सन्तुष्टि राख्न सकिँदैन भने जनप्रतिनिधिको नाममा पदमा दोहोरिनु, ओगटिरहनु त्यो मलाई त्यति राम्रो चाहिँ लाग्दैन।
यो कुरा त 45 महिना अगाडि पनि यही थियो नि त, यही अवस्था थियो नि त, त्यसको बावजुद पनि मेयर भएर आउनुभयो।
होइन, म त मेयर कसरी भएँ भन्ने कुरो मलाई नै थाहा छैन। म त खालि जनताका आवाजहरू उठाएर कतै कुर्सीमा पुग्न सकेन, केही सम्बोधन गर्न सकिन्छ कि त? मेरो स्रोत साधनलाई परिचालन गर्दै प्रदेश र सङ्घसँग फेरि मेरो बडा मजा नेताहरूसँग राम्रो दोस्ती छ। हेर्नुहोस्, म औँलामा गनेर भनिदिन्छु, भोलिका भावी प्रधानमन्त्री हुने मान्छेहरूसँग मेरो अच्छा खासा दोस्ती छ। कतै मेरा कुरा सुन्छन् होला मन्त्रालयमा मन्त्री भएपछि, किन गर्न सकिँदैन र काम? यही सोचका साथ आएको थिएँ।
त्यसो भए तपाईँ भ्रममुक्त हुनुभयो।
म पुरै भ्रममुक्त छु। कसैले केही गर्दैन, आफै भए गर्न सकिने हो, आफै भए गर्न सकिने हो। अर्कोले गरिदेला र तपाईँको म त्यो जुन म्यान्डेट बोकेर जान्छु, फलाना मेरो मन्त्रीले त्यो बजेट देला र मैले पालिकामा केही गर्छु भन्ने भ्रम हो।
तिलागुफा नगरपालिकाको मुख्य समस्या चाहिँ के के छन्?
तिलागुफा नगरपालिकाको मुख्य समस्या भनेको हामी प्रदेश सरकार र सङ्घीय सरकारका मन्त्रीज्यूहरूलाई मैले कन्भिन्स गरेँ, यसलाई अन्यथा नबुझिदिनु होला। के बुझेँ, बुझाउन सफल भयो भने सुर्खेतदेखि हाम्रो कालीकोट जिल्लाको सदरमुकामको दूरीमा जिल्ला अस्पताल छ। त्यो जिल्ला अस्पतालदेखि अर्को अस्पतालको दूरी जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। कालीकोटदेखि जुम्लासम्मको दूरी 85 किलोमिटर छ। कर्णाली राजमार्ग छ। सडक दुर्घटना हुँदा पनि मान्छेलाई, घाइतेलाई प्राथमिक उपचार हुने गरी कम्तीमा चाहिँ तपाईँको नगर अस्पतालको सपना हामीले देखेका छौँ, स्थापना गरेका छौँ स्थानीय सरकारले। कम्तीमा तपाईँले नेपाल सरकारकोले घोषणा गरेको 5 बेड, 10 बेड, 15 बेडको अस्पतालमा तपाईँहरूले मेरो चाहिँ तपाईँ 10 बेडको स्रोत सुनिश्चित, 10 बेड सुनिश्चित भएको छ, यसको बजेट सुनिश्चित गरिदिनुहोस् न भने मैले नामै लिएर भन्छु। मैले मान्य संस्थाको अर्थमन्त्री हुनुहुन्थ्यो एकजना, एकजना नै भन्छु, काम नगर्ने मान्छेलाई त एकजना भन्ने हो नि। अर्थमन्त्री प्रकाश शरण महतसँग मैले टेबलमा आँसु झारेर मैले चाहिँ तपाईँको बजेट सुनिश्चित गरिदिनुहोस् भने मैले, तर उहाँले गर्नु भएन। स्वास्थ्य मन्त्री हुनुभयो त्यसपछि, युवा अलिकति केही गर्छन् कि, कुरा सुन्छन् कि, काम गरिदिन्छन् कि भनेर चाहिँ तपाईँको उहाँ कहाँ पनि पुग्यो। अनुनय विनय सारा गरे, ल है हुन्छ भन्दै हुनुहुन्थ्यो। 23-24 को जेनजी आन्दोलनबाट उहाँ पनि घाइते भएर सरकारले छोड्नुपर्ने अवस्था आयो, भएन। कतै मेरो ड्रिम के थियो भने स्थानीय सरकारको तिलागुफाको मेरो ड्रिम होइन, म यो कुर्सीमा हुनुको नाताले मेरो नागरिकको सपना हो त्यो। मेरो नागरिकको सपनालाई कम्तीमा हामीले तपाईँको विशेषज्ञ डाक्टर सहितको सुविधा उपलब्ध गराउन सक्यौँ भने हाम्रा जस्ता तपाईँको यो आर्थिक अवस्थाले चाहिँ कमजोर भएका नागरिकहरूलाई यहीँ उपचार दिन सक्यौँ भने त्यहाँ नागरिकहरू पनि सन्तुष्टि हुन्थ्यो होला सोचेको थिएँ, त्यो पनि भएन। योभन्दा ठुलो मसँग आफ्नो स्रोत वर्षमा मैले चाहिँ तपाईँको सङ्घ सरकार र प्रदेश सरकारबाट प्राप्त गर्ने मेरो समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त 22 करोड, 22 करोड पनि 7-8% यो आर्थिक वर्षको अन्तिममा सङ्घीय सरकारले निकासा दिँदैन भने हामी चाहिँ त 18-19 करोडमा बस्नुपर्छ। 18-19 करोडमा चाहिँ तपाईँको चालु र पुँजीतर्फ काम गर्दा यसो हेर्दाखेरि मेयर भन्छन्, गाउँमा गए म भन्छु होइन मेयर होइन, म गियर हो है हजुर, यो अड्किन्छ किनभने स्रोतै छैन, तपाईँहरू धेरै मेयर भनेर धेरै आश नगर्नुहोस्। र मैले तर समन्वय गर्ने पहाडमा गर्छु भन्छु। जे स्रोत साधन छ त्यसलाई नागरिकलाई सन्तुष्टि गर्ने चाहिँ प्रयास चाहिँ गरेको छु।
अन्त्यमा यस नगरका नगरवासीलाई यहाँले दिने सन्देश के छ?
छ, अझै छ, बाँकी छ। नगरवासीहरूलाई मैले तपाईँहरूका बिचमा जति पनि सपना देखाएर म पात्रका रूपमा तपाईँहरूका बिचमा गएको थिएँ, त्यो सपनाका आधारमा तपाईँले मलाई प्रतिनिधि बनाइदिनु भयो र मैले धेरै नगरवासीका नाममा काम गर्न बाँकी छ। यो 5 वर्षमा मैले जे जति गरेँ त्यसलाई संस्थागत गर्दै भोलि पनि म त सामाजिक क्षेत्रमै काम गर्ने हो। म यो पदमा नहुला, म अर्को मान्य मन्त्री पदमा नहुला, तर मैले नगरवासीका बिचमा गरेका जुन देखाइएका सपनाहरू थिए, म सपना नै भन्छु, ती सपनालाई मैले मेरो कार्यकालमा कति पुरा गर्छु र बाँकी रहेका मैले सामाजिक रूपमा अभियन्ताका रूपमा मैले नेतृत्व गर्दै ती पनि सबै भोलि पदमा नहुँदा पनि म पुरा गर्ने तपाईँको नगरवासीलाई म प्रतिबद्धता जाहेर गर्दछु।